गैरीखोरका स्थानीय बासिन्दाहरूसँग उहाँहरूको समस्याका बारेमा कुराकानी गरिरहेका छौँ। जनतासँग माउन्टेन टेलिभिजन मुख्यतया जनकेन्द्रित कार्यक्रम हो र जनताका परेका समस्याहरूलाई जस्ताका तस्तै हामीले बजाउने प्रयास गर्नेछौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ उपस्थित हुनुभएको जनसमुदाय यस क्षेत्रमा हुने बाढी र पहिरोबाट पीडित हुनुहुन्छ। मुख्यतया बर्खा लागिसकेपछि यो क्षेत्र पुरै जलाम्य हुन्छ र यो क्षेत्रमा बस्न सक्ने अवस्था पनि हुँदैन। यहाँका बासिन्दाका यिनै कुराहरूलाई हामी उहाँहरूका समस्याहरूलाई जस्ताका तस्तै राख्ने प्रयास गरिरहेका छौँ। हजुर,
मेरो नाम हरिकला आचार्य, म यही 19 नम्बर वडाको बासिन्दा गैरीखोरको।
यो गैरीखोरको त बर्खा लाएर जुन बाढी आउँदा के के भयो त्यो भन्नुहोस् न।
बर्खा लाएर बाढी आउँदाखेरि यो सबै डुबान भयो। अब यो पानी माथि ढाँडदेखि त तरीदेखि त अनि भँडाडरबाट पानी सर्लक्कै यता आएर सर्लक्कै यहाँ आएर जम्मा भयो। यहाँनिर केही कुराको सुविधा छैन, बत्ती छैन, बत्ती खम्बा बत्ती छैन, अँध्यारो छ। हामीलाई साह्रै समस्या छ यहाँनिर। त
एउटा पोखरा महानगरपालिका भयो, यस्तो के समस्या किन भयो के
अब नगरपालिका भयो, यता माथि माथितिरका मान्छे खोइ अब टाढा बाठा भएर हो कि बजेट परे पनि उतै उतै राख्ने, यहाँनिर बजेटै नपार्ने। हर जग्गा बत्तीको कति उज्यालो छ, पानीको सुविधा छ, ढलको जाने सुविधा छ, हाम्रामा केही कुराको सुविधा छैन। अब
तपाईँलाई के भनेर भोट मागेको थिए त्यसतिर?
त्यतिखेर बाटाघाटा अब यो विकास सबै बत्ती पानीको सबै कुराको सुविधा दिन्छौँ भनेर भोट मागे, जसलाई जिताए पनि उत्तिकै आफू आफ्नो आफ्नो। आज भोट माग्न आउँदा कति राम्रोसित भन्छन्, अनि फेरि भोट दिएर जितिसकेपछि अनि वास्तै छैन। वडा नमस्कार गर्दै गए पनि कुरै सुन्दैनन्, यस्ता बुढाबुढीले भनेको झन् सुन्दैनन्।
के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? यहाँ
अब यस्तो सरकारले बजेट नदिने हो भने अधिराज्यभरि नदिए ठिक हुन्थ्यो, दिने नै हो भने हामीलाई पनि दिनै पर्यो, हामीलाई नै सुविधा चाहियो। हामीलाई बत्ती छैन किन? हाम्रो घरको अघिल्तिरका खम्बा बत्ती छैन, पानी जहाँसुकैको पानी यहीँ आएर डुबान पर्यो, जहाँ खाल्टो छ उहीँ मछेट लाउने भयो, अब हिँड्न पनि गाह्रो हुने भयो।
डुबेर मर्नु भएन,
हामीलाई साह्रै जहाँसुकैको रोग जति यहाँ आएर थुप्रिएर हाम्रो स्वास्थ्य पनि ठिक हुने भएन।
मेरो नाम काजीमान गुरुङ। सर्वप्रथम म सबभन्दा पहिले टेलिभिजन माउन्टेनलाई धन्यवाद दिन्छु, जो आज गैरीखोरको जनताको समस्याबारे तपाईँले सोध्नुभयो र मलाई आशा छ अवश्य पनि तपाईँले राज्य सरकारलाई तपाईँको टेलिभिजन माउन्टेन टेलिभिजन मार्फत देखाउनु हुन्छ होला भन्ने म आशा राख्दछु।
के छ समस्या? अब
अब समस्या सबभन्दा पहिले मभन्दा पहिला मेरो साथीहरूले या यो गैरीखोरको निवासीहरूले सबले बताइसकेको छ। त्यही कुरा के दोहोऱ्याइरहने, फेरि पनि मनमा मेरो कुचकुच भयो, मलाई भन्न मनै लाग्यो। अब गैरीखोर एउटा नामबाटै चिनेको छ, यो जग्गा गहिरो छ, गहिरोबाट नै यो जग्गाको नाम गैरीखोर राखेको हो। यहाँ अहिले त हामीले एकदम सबैले यहाँ देखेको छ, सुक्खा जग्गा छ। यहाँ सायद यस्तरी पानी जम्ला भन्ने हामीलाई लागेको छैन। तपाईँले आउनुभयो, तपाईँले पनि हेरेछ। तपाईँले अहिले टेलिभिजन देखाउनुहुन्छ, देख्ने महानुभावहरूले पनि यस्तो सुक्खा जग्गामा कसरी पानी आउँछ होला भन्ने सायद उसको दिलमा लाग्छ होला, स्वाभाविक हो उनको दिलमा लाग्ने कुरा। यो चाहिँ नि अझै तपाईँहरूलाई म अनुरोध गर्छु, बर्खायाममा पानी आएको बेलामा तपाईँले यहाँ आएर हाम्रो समस्या बुझ्यो भने प्रकष्टै राज्यले सरकारले बुझिन्थ्यो होला।
जस्तै समस्या आउनुभन्दा पहिले त्यसको समाधानको उपायको बारेमा चाहिँ कुरा गरिदिनुहोस्।
धन्यवाद तपाईँले प्रश्न गरेकोमा। हामीलाई के गैरीखोर जनताले के चाहेको छ भने यो पानीलाई कसरी निकास गर्ने हो, त्यो सरकारले, राज्यले, अहिले तीन तहको सरकार छ, तिनै तहको सरकारले यसको व्यवस्था गर्न पर्यो। बर्खायाममा हामीले हाम्रो बच्चालाई स्कुलमा पनि पठाउन सकिन्न, कारण यही पानीको यहाँ तलाउ भएर बच्चालाई बाहिर निकाल्नै सक्दैन, स्कुल बच्चालाई पठाउनु पनि सक्दैन। सरकारलाई हामीले दिनुपर्ने ट्याक्स, राजस्व हामीले सब दिएको छ। यो के गर्छ सरकारले? यो पैसा हामीलाई कुखुराको अन्डाबाट लिएर घरसम्मको ट्याक्स लिन्छ हामीसँग, ब्याङ्कबाट पनि ट्याक्स लिन्छ। ट्याक्स मात्रै लिएर जनताको ढाड सेकाउन पाउँछ सरकारले? सरकारको आफ्नो काम पनि गर्न पर्यो नि। हामी जनताले सरकारलाई ट्याक्स तिरेको छैन, त्यो ट्याक्स कहाँ जान्छ? नेताहरू चुनावको बेलामा आउँछ यहाँ भोट माग्नलाई, त्यतिखेर यति भर्खरै गर्ला जस्तो आश्वासन दिन्छ, हामी ढुक्क भएर अँ भनेर दिएँ, तर आज हेर्नुहोस् त यो हालत। मैले मात्रै होइन, मभन्दा पहिला साथीहरूले सबैले भनिभ्यो, सुनिरहेको छ नि त बाली सबैले, तर केही पनि गरेन। त्यस कारणले म भन्न चाहन्छु कि मेरो अनुरोध छ कि सरकारबाट इन्जिनियर ओभरसेट ल्याएर यो पानीलाई कसरी व्यवस्थित गर्ने हो त्यो गराउने हो।
जस्तै यहाँ कति घर छन् होइन, कति घरले समस्या भोगिरहेका छन्,
यहाँ हामी लगभग 180बाट 200सम्म छ। हामी यति जनताले यहाँ पीडित भइरहेको छ। हाम्रो कुरा त के गरौँ भनेरै सकिन्न। हाम्रो दुःख यहाँ पख भने त्यति बेला के भयो भने यहाँ तल घरमा चाहिँ नि के भयो भने पानी आयो। म चाहिँ नि अब यतिखेर यो शब्द ननिकालौँ, तर मैले भएको घटना भन्छु। प्यान्ट लाग्नु कुरै छोडिदिनु, जाङ्गे लाग्नु कुरै छोडिदिनुहोस्। म एउटा कक्षा कट्टुसँग मात्रै गएर म गएँ। त्यो घरमा के भयो भने एकदम पानीले घरभित्र पानी पसेर जति पनि भाँडो छ यस्तरी डुङ्गा जस्तोरी निक्लिरहेको थियो। घरको परिवारहरू बिचरा आइमै मात्रै थियो, त्यसमा पुरुष थिएन। बाहिर निक्लिएर के गरौँ के गरौँ भनेछ। अझै पनि देख्न सक्छ त्यो घर। तर त्यो घर के थियो भने बाटोभन्दा अलिकति मुनि थियो, अलि गहिरोमै थियो। पछि अब यहाँ त्यतिखेर त पहिला त यस्तो बाटोको उस्तो केही उसै सोचेन बनाउँदाखेरि। अहिले बाटो बन्यो, बाटो बनाउँदा बाटो हाइट भएको त्यो तलाब हो। यहाँको हालत खराब छ। हुन राज्यलाई हाम्रो सुरक्षा राखिदिनु पर्यो।
नमस्कार, मेरो नाम तारा घरपूजा।
के छ समस्या तपाईँहरूको?
हाम्रो चाहिँ सबभन्दा यो बर्खामा चाहिँ भलको समस्या। हाम्रो चाहिँ यो गैरीखोर ठाउँ चाहिँ अलिकति होचो ठाउँमा भएको कारणले गर्दाखेरि यो भोटेखोर, त्यहाँबाट यता गाड के अरे उसकोबाट यतातिरबाट पनि जताततैबाट ढाडबाट अनि यतादेखि त सबै ठाउँमा लागेको र हाम्रो घर चाहिँ तल पर्ने भएको हुनाले बर्खामा त अब बच्चाहरू त हिँड्नै पनि मिल्दैन होइन, एउटा गाडी पनि पुर्ने जस्तो छ। र मेरो चाहिँ एक खण्ड, दुई खण्ड, तिन खण्ड सिँढी थियो होइन, त्यसलाई मैले पुर्दै पुर्दै लिएर अहिले उसमा गर्दाखेरि बेस किन भलहरू बोक्दाखेरि चाहिँ पानीको त्यो भाल चाहिँ त्यो उसमा गएर ठोक्कर दिएर बल्ल यता फर्किन्छ, यस्तो असुविधाहरू भइराखेको छ होइन। त्यही भएर राज्यले गर्नुपर्ने र हामीले वडाको सदस्यहरूलाई पनि लिएर हामीले बर्खा मासमा हामीले यो सबै ठाउँहरू देखाएको अवस्था हो। तर पनि उहाँहरूले किन वास्ता गर्नु भएन र आगामी दिनहरूमा आउनेमा अब यो आउनु बर्खा आउनुभन्दा अगाडि केही उहाँहरूले केही गरिदिनु होला भन्ने हामीले आशा राखेका छौँ।
उहाँहरूले भोट माग्दा हामी यो यो गर्छौँ भन्नुभएको थियो,
त्यो त उहाँहरूले सबै भन्नुहुन्छ नि, अब हामीले यहाँ बच्चाहरू खेल्ने पार्किङहरू बनाइदिन्छौँ, तपाईँहरूलाई यहाँ नालाको यता यता कटन गरेर तलतिर गोस्तीतिर लगेर हामीले कटन गरिदिन्छौँ, यतातिरबाट तपाईँहरूलाई सिधै यताबाट तल छाल खस्यो भने तपाईँहरूलाई उनीहरूले बाटो बनाएर त्यताबाट हामीले कटन गरेर उता माथितिर नाला पनि बनाइन्छौँ। उहाँहरूले त सबै कुराहरू त भन्नुभएको छ। तर समस्या समाधान त त्यही हो, अब हामीले कसरी यो बर्खाको भललाई चाहिँ हामीले चाहिँ कटन कसरी गर्न सकिन्छ होइन, हामीले सबभन्दा नि हाम्रो एउटा नालाकै व्यवस्था गर्नुपर्ने हो अवस्था भएको छ।
समस्याको समाधान कसरी होला त्यो पनि
र यसमा चाहिँ अब हाम्रो यतातिरबाट जताततै गर्दाखेरि यहाँबाट यो गर्दाखेरि यो घर समेतलाई पनि असर पारेको छ। अनि यताबाट ढाडबाट यतातिर आउने अनि उताको पानी पनि उतै आउने गर्दा सबै हाम्रो यता तल ओह्रालो परेको भएर यता जति तल पनि घरहरू छ त्यसलाई चाहिँ एकदम असुरक्षा भएको हामीले अनुभव गरिरहेका छौँ र असुरक्षा नै छ भन्नु पर्यो सुरक्षाको लागि।
के भन्नुहुन्छ राज्यलाई भन्नु पऱ्यो नि।
अब राज्यले त्यही हो, अब हामीले यस्तो अवस्थामा हामीले बारम्बार चुप्प लाएर बसेको अवस्था छैन। हामीले वडाको सम्पूर्ण वडा अध्यक्षलाई पनि अब सदस्य स्थानीय सबैलाई हामीले ल्याएर देखाएको अवस्था हो। उहाँहरूले पनि हामीले यो गरिदिन्छौँ, तपाईँहरू चिन्ता नगर्नु भन्ने विषय राख्नुभएको, तर उहाँहरूले चाहिँ अहिले किन चुपचाप लाएर बस्नुभएको छ? हामीलाई चाहिँ आशा छ अब उहाँहरूले चाहिँ यो कुराहरू जो भोट माग्दा मात्रै होइन, पछि चाहिने पनि हामी जनता नै हो। त्यही भएर उहाँहरूले चाहिँ यो विकासको लागि र कसरी यसलाई कटान गरेर यसबाट हामी सुरक्षित बनाउन सक्छौँ भन्ने उहाँहरूले चाहिँ के भनौँ, उहाँहरूले चाहिँ अब बोलेको वचनहरूलाई होइन वचनबद्धता गरेर हो ठिक छ अहिले नभए पनि अब आगामी आउने बर्खाको समयभन्दा अगाडि नै केही सुरक्षा गरिदिनु भयो भने हामी सुरक्षित छौँ भन्ने लाग्ने थियो होला भन्ने आशा छ।
मेरो नाम चाहिँ निरु नेपाली हो। हामी यहीँ गैरीखोरका बासिन्दाहरू हौँ।
जस्तै तपाईँलाई बर्खामा के हुन्छ यहाँ?
हाम्रो तलपट्टि छ घर, अलि होचोमा छ। हाम्रो घर पछाडि चाहिँ पानीको तालै जम्छ। राति पानी झमझम आउँदा त म त सुत्न नि सक्दिनँ कि त्यो पानीले कता घरै डुबाउँदा कि जस्तो डरले म राति सुत्दा नि सुत्दिनँ र पानी पछाडि जमेर डुङ्गै चढ्ने जस्तै हुन्छ, कता घरै बगाउला जस्तो डर लाग्छ।
एकदम अप्ठ्यारो चाहिँ महसुस गरिरहनु भएको छ बर्खामा।
हजुर, म
यो कहाँबाट आउँछ यो भल, के छ यो?
यो पानीहरू यता माथि यो गैरीको यो ढाँडबाट यो भण्डाडरबाट यता यताको सबैको पानी जम्मा भएर हाम्रो घरनिर पछाडि गएर जम्मा हुन्छ।
के बनोस् भन्ने चाहनुहुन्छ? के कस्तो बनाउनु पर्छ यहाँ, के गर्नुपर्छ यो त्यसको लागि?
त्यो पानीलाई चाहिँ केही उसबाट निकासन गरेर एकातिर व्यवस्थित रूपले लैजानु पर्ला भन्ने।
अब समस्या भन्नुपर्दा म चाहिँ नि यहाँ विगत 60 सालदेखि बस्दै आइरहेको अवस्था र योभन्दा पहिले चाहिँ नि यहाँ घरहरू चाहिँ नि त्यति धेरै नहुँदाखेरि हामी यस्तो डुबानमा पर्ने यस्तो उस्तो केही थिएन होइन। अहिले चाहिँ नि सबैतिर घर बनिसकेछ र यो नालाको व्यवस्था नभएको कारणले मेरो घर चाहिँ नि यो ढाडबाट आउने ठ्याक्कै यो चोकमा पर्छ कि 3 डोबारको चोकमा पर्छ। यो माथिबाट आएको पानीहरू चाहिँ नि सबै एकदम त्यो बाढीको बेलामा चाहिँ नि भित्रै पस्न उस हुन्छ के। अनि मैले चाहिँ नि आफ्नै उसले चाहिँ नि यो गेटमा यसरी बार लगाएर छेकेर उस गरेको छु, तर पानी ठुलो पर्ने बेलामा चाहिँ नि भित्रै पर्ने उस हुन्छ होइन, डुबानमा पर्ने छ।
यसको समस्याको समाधानको के बाटो के होला, कस्तो लाग्छ यहाँलाई?
समस्याको समाधानको बाटो त अब सरकारले चाहिँ नि अब ढल के अरे नालाको चाहिँ नि एउटा राम्रो व्यवस्था गरिदिनु पर्यो, त्यही हो सर।
तपाईँले यहाँ राज्यलाई जस्तो अब तपाईँ सचिव पनि हुनुभयो, कोषाध्यक्ष, राज्यलाई भन्नुभएको छ यसको बारेमा?
कोषाध्यक्ष हजुर। राज्यले त अब वडातिर गएर वडाबाट आउनुहुन्छ, हेर्नुहुन्छ, अब हुन्छ हुन्छ भनेर अब बजेटहरू पारिदिने बेलामा पनि अब यस्तो रहेछ कि अब बजेट पाऱ्यो, बजेट भने जति बजेट पनि नआउने र त्यो आएको बजेटले चाहिँ नि यहाँ चाहिँ नि यो हाम्रो उसको समस्याको समाधान हुनै नसक्ने भएर हामीले चाहिँ नि कति आफ्नै अब यहीँको जनताहरूले चाहिँ नि पैसा उठाएर कति अब यो जति पनि पिचहरू गरिरहेको छ यो हाम्रो सबै आफ्नै उसले गरेको हो कि।
मदन बहादुर केसी हो। म यो लामाचौर 19 को हो। म यहाँको पुरानो रैथाने मान्छे हुँ।
रैथाने मान्छे हुनुहुन्छ र यहाँको समस्या के देखिरहनु भएको छ अहिले?
यहाँ यो क्षेत्रलाई अब यहाँ गैरखोरको मात्रै नभइकन बाहिरको पनि यहाँ समस्या छ। जस्तो कि अब बाहिर यो त ढाँड भयो, जिमेरे भयो, यतातिर चाहिँ लामाचौरको फाँट भयो, अमोट भयो, यो ठाउँको जुन बाढी छ यो जम्मै गैरीखोर। यहाँ अहिले यो जुन यो प्लटिङ गरेर यहाँ जुन जग्गाको घर बास गराए र उनीहरूले चाहिँ प्लटिङ गरे, त्यो घडेरीको चाहिँ दुईतिर घडेरी बनाए, बिचमा बाटो बनाइदिए, त्यहाँ चाहिँ ग्रेभल पनि छैन, नाला पनि छैन। त्यसले गर्दाखेरि यहाँ के हो भने अव्यवस्थित यहाँको चाहिँ बसोबास छ। यो किनभने यो सरकारकै चाहिँ नियन्त्रण नभएर यो जुन बसोबास गरिन्छ यसलाई चाहिँ व्यवस्थित बसोबास हुनुपर्ने ठाउँमा यो अलिकति एउटाले चाहिँ अलिकति जग्गा किन्यो, त्यहाँनिर प्लटिङ गर्यो, घर दोहोरो डाला दोहोरो बाटो खनिदियो, आठ हातको बाटो खनिदियो, त्यसमा चाहिँ अनि घडेरी बेच्यो, आफ्नो चाहिँ लाभ उठाएर घडेरी बेच्नेहरूले यसरी चाहिँ बेच्यो। अब त्यहाँ बसोबास गर्नेले के गर्छ? अब उनीहरूले न पिच गर्न सक्छ, न त्यहाँ न नाला बनाउनलाई चाहिँ आर्थिक बजेट आउँछ। घर बनाएको छ उनीहरूले पनि आएको छ, घर बनाएको छ बसेको छ, आएको छ घर बनाएको बसेको छ। बनाउँदा बनाउँदा के बस्ती घना भयो, यहाँ जम्मा 2-3 घर मात्रै भएको ठाउँ अहिले चाहिँ 100-150को यहाँको बस्ती विकास भइसकेको छ। 100-150 बस्ती विकास, त्यहाँबाट के भयो, जमिनले पहिला पानी सोस्थ्यो, अब जम्मै जमिन चाहिँ मा घर भयो, घरमाथि जम्मै ढलान भयो, ढलान भएपछि के भयो, त्यहाँ पानी चाहिँ अलिकति पानी परे पनि यहाँ चाहिँ एउटा चाहिँ बाढीको प्रकोप जस्तो हुने भयो। यहाँ यो जम्मै यहाँ मात्रै नभइकन माथिकोबाट यो गैरीखोरमा मात्रै नभइकन, घारीमा मात्रै नभइकन, यो भोटेबारीमा मात्रै नभइकन, यो खोरमा मात्रै नभइकन, यो जम्मै यो सिस्टम माथिको जुन बाढी छ, समस्या छ, यो बाढीको समस्या माथिबाटै हामीलाई चाहिँ आइराखेको छ। र माथिबाट पानी तलै बग्छ, माथि कहिले पनि जान सक्दैन। तल बग्ने पानी कहाँ जान्छ भने जहाँ जहाँ ओह्रालो पाउँछ त्यहाँ त्यहाँ आउँछ। लास्ट ओह्रालो ओह्रालोसम्म त आयो ठिकै छ, त्यसपछि अन्तिममा गएपछि त्यो चाहिँ एउटा चाहिँ आलमा एउटा चाहिँ तालमा चाहिँ परिवर्तन जस्तो भएर अहिले यो ठाउँ जुन हामी बसेका छौँ यहाँ पनि एउटा बर्खामा आएर यहाँ हेर्नुभयो भने पुरा तालको चाहिँ अवस्था रहन्छ। यसलाई यहाँ एउटा डुङ्गै चलाए पनि यो त हुन्छ। अब यताबाट पानी आइरहेको छ, ढाँडबाट पानी आएको छ, त्यो पलटिङको बाटोबाट आउने हो, यहाँ कुनै अर्को बाटोबाट आउने होइन। त्यो पलटिङको बाटोबाट पानी आउँछ। ऊ दुईतिर ढलानका घर छन्, बिचमा चाहिँ ऊ नाला राज्य होइन, यो यस्तो अवस्था व्यवस्थित भएको हुनाले यो पहिलो त हामीले राज्यलाई के भन्न चाहन्छौँ भने प्लटिङ गर्ने बेलामा पनि ख्याल गरेर कहाँ प्लटिङ गर्ने हो कहाँ गर्ने होइन, यो किसिमले हामीले ख्याल गर्नुपर्छ।
यहाँले राज्यलाई के भन्न चाहनुहुन्छ?
कुन ठाउँमा चाहिँ हामीले चाहिँ घर बस्ती विकास गर्ने हो, कुन ठाउँमा चाहिँ हामीले चाहिँ किसान कृषकको लागि जग्गा जमिनको व्यवस्था गर्ने हो, राज्यलाई एउटा प्लटिङ गर्ने बेला त्यो एउटा ख्याल गर्न लाउँछु। जब बनिसकेको छ भने त्यसलाई एउटा संरक्षण गर्नुपर्छ। राज्यले के गर्नुपर्छ भने कहाँ ढल राज्यलाई पनि त राज्य भनेको त एउटा अमुक हो, हामीले गएर भनेपछि हुन्छ, तर हामीले राज्यलाई गएर भन्दा भन्दा पनि यहाँको जनताहरू थाकिसकेको छ। किन पहिला भोट माग्ने बेलामा, चुनाव गर्नेको बेलामा हामी यो गर्छौँ ऊ गर्छौँ, तपाईँको समस्याहरू सबै समाधान गरिदिन्छौँ भनेर उहाँहरू आएर भन्नुहुन्छ। तर भोट माग्नुभयो, चुनाव जानुभयो, त्यसपछि यो ठाउँमा सायद नेताहरू सांसदहरू अथवा यहाँ जितेका जनप्रतिनिधिहरू फर्केर आउनुभएको छैन कि जस्तो लाग्छ। यहाँ आएर कुनै सम्बोधन तपाईँको समस्या हामीले यो भनेका थियौँ, अब तपाईँको यो समस्या हामी यो समाधान गर्छौँ भनेर राज्यबाट पनि अथवा नेताजीबाट पनि यहाँ आएर कुनै यसको सम्बोधन अहिलेसम्म भएको छैन। र यहाँको जनताले माग गरिरहेको छ, हामीलाई यो समस्या परेको छ, हामी यहाँ ढलको चाहिँ पानीको डुबानमा छौँ, हामीलाई चाहिँ यो डुबानबाट मुक्त गरिदिनु पर्यो। सरकारले या केन्द्र सरकारबाट हुन्छ या राज्य सरकारबाट हुन्छ या स्थानीय सरकारबाट हुन्छ, कुन सरकारबाट हुने हो, कसरी हुने हो, हामीलाई चाहिँ गरिदिनु पर्यो। यसको हामीले चाहिँ निकास पाउनु पर्यो, यो ढलबाट डुबान क्षेत्रबाट हामी मुक्त हुनु पर्यो भन्ने हाम्रो धारणा हो। यता भण्डारी डरबाट आएको नाला पनि त्यही यही ठाउँमा आउँछ, उता ढाँडबाट आएको नि यही ठाउँमा आउँछ, उता के अरे गैरी खोल्सीबाट आएको नि यही ठाउँमा आउँछ, यतातिर भोटेबारीबाट आएको नि यही ठाउँमा आउँछ। अनि जम्मै नालै नालै यो त एउटा यो भटबारी राख्ने ताल जस्तो बर्खामा हुन्छ। अनि त्यसरी कहाँ जनता यी बालखोर स्कुल जान पाउँदैन, विद्यार्थीहरू स्कुल जान पाउँदैन, बस आउँछ छर्र हानेर यति यति जम्मै हिँडेकालाई चाहिँ भिजाइदिन्छ। उसलाई भन्यो भने उसले पनि पानी पानी छ कि चलाउनु भएन, चलाउनु पऱ्यो भने उसले पनि जम्मै छेपिदिन्छ। हामीलाई यस्तो किसिमको पीडित छौँ। मेरो त घरमा अहिले त्यो नानीले एउटाले भन्नुभएको छ, मेरो त घरभित्र बाढीभित्र बाढी पस्छ, मेरो घर अगाडि मान्छे हिँडेर जानै बहुत गाह्रो समस्या छ। त्यस्तो समयसम्म हामी चाहिँ एउटा डुबानमा छौँ। अहिले हेर्दाखेरि केही पनि छैन, तपाईँहरू हेर्नु भने त्यहाँ गएर, तर बर्खामा आएर हेर्नुभयो, बर्खामा यो भिजुअल गरिदिनु भयो, त्यहाँको समस्या बुझिदिनु भयो भने थाहा पाउनुहुन्छ। यो सरकारसित के भन्नु भन्ने कुरामा चाहिँ इन्जिनियर ओभरसियर पठाउनु पर्यो, केन्द्रबाट पठाउने हो कि के अरे स्थानीय सरकारले गर्ने हो कि के हाम्रो चाहिँ राज्य सरकारले गर्ने हो, कसले गर्ने हो, गण्डकी प्रदेशले गर्न आएर इन्जिनियर प्राविधिकहरू आएर हेर्नु पर्यो। यसलाई राम्रोसित चाहिँ यसलाई चाहिँ सर्वे गरेर यहाँको हाम्रो समस्या यो सरकारले चाहिँ दूर गर्नु पर्यो।
नमस्ते, मेरो नाम सुनिता गर्बुचा, म गैरीखोरमा बस्छु।
के छ यहाँ समस्या?
यहाँ भएको पानी जति सबै हाम्रो घरमा जान्छ। उहाँ हाम्रो घर यहाँ माथि छ नि, यहाँबाट जाने जति यहाँ पानी बन्द हुँदाखेरि यहाँको घरलाई असर पर्छ। यहाँबाट पानी छोड्दा बित्तिकै पुरै पानी हुँ जान्छ। पानी जति उहीँ भित्र पसेर अनि त्यो कटेर सटेर सबै धाग्यो पानीले। अनि भित्र पस्न बाँकी थियो, त्यही बेला म यहाँ यो दाईहरूसम्म आएर हाम्रो घरमा पानी पस्न लाग्यो भनेर दाईहरूसम्म झगडा गरेको।
अनि अब जसरी हुन्छ त्यो पानीलाई चाहिँ यताबाट के अरे नालाहरू हालेर उता टर्काइदियो भने हाम्रो घरलाई अलिक राम्रो हुन्छ। यो आउनु यो
सुरक्षित भयो तपाईँहरूलाई बर्खामा।
वर्ष आउने बर्खाको पानीलाई जसरी हुन्छ तर्काइदियो।
नमस्ते, मेरो नाम रूपबहादुर गुरुङ, पुरानो गाउँ मेरो घान्द्रुक र अहिले म 25 वर्ष जति भयो यहाँ आएर बसेको।
यहाँ के समस्या चाहिँ छ तपाईँहरूलाई चाहिँ अहिले यो बाढी पीडितको कुरा आइरहेको छ, के छ?
राम्रो कुरो हजुरले पस्काउनु भयो। समस्या त हाम्रो लागि किनभने हामी आफ्नो गाउँघर पाखा पाखेर छोडेर यहाँ आएर हामी बस्यो लामाचौरमा। अनि यहाँ विभिन्न जिल्लाहरूबाट आएर बसेको, विभिन्न गाउँहरूबाट आएको हाम्रो के अरे दाजुभाइ दिदीबहिनीहरू छ। र सुरुमा हामीले यहाँ पानीको निकासादेखि लिएर बिजुलीको निकासा, पहिला हामीले सुरुमा हाम्रो टोलको एउटा हाम्रै आफ्नै साथीहरू मिलेर एउटा अध्यक्ष चुने अनि उसको नेतृत्वमा हामीले बाटोहरू कसरी बनाउने, भोलि बिहान के अरे पानीहरू बिजुलीहरू कसरी लगाउने, यो कुराहरू हामीले गरे, समाधान गरे। पानीको पाइपलाइन पनि हाम्रो यही दिदीबहिनीहरू यहाँ धेरै जस्तो दिदीबहिनीहरू यहीँ छ। 1 महिना 2 महिनासम्म हामीले ढल खनेर कुलो खनेर पाइप बसालेर ल्याएर अहिले पानी हामीले खाइराखेको छ। तर अहिलेको यो जो पाइप छ 1 इन्चको पाइप, योले किनभने दिन प्रतिदिन घरहरू थप्दै गयो र अहिले यो पाइप को पनि विस्तार गर्न र त्यसको साइज बढाउनु पनि हामी अहिलेको के अरे सरकारलाई अथवा हाम्रो वडालाई हामी झकझगाउँदै गर्छ। हाम्रो वडाको अध्यक्ष वडाको यो टोल विकास समितिको हाम्रो अध्यक्ष चन्द्रबहादुर पनि यहीँ छ र उहाँलाई हामी घचघचाउँदै गर्छौँ ताकि उहाँले हाम्रो मेसेज टोलसम्म के अरे हाम्रो वडासम्म पुऱ्याओस् अनि वडाबाट अगाडि बढोस्। र हामीले
जस्तै यो ढल निकासको लागि के गर्दा चाहिँ राम्रो देखिन्छ यहाँ?
ढल निकास त हाम्रो ठुलो प्रब्लम हो। सायद योभन्दा अगाडि हाम्रो साथीहरूले पनि तपाईँलाई पस्कायो होला। अहिले त हिउँदोभरि केही झैँ लाग्दैन, हामी त्यसै सुतेको हुन्छ हामी। र बर्खा लागेपछि यो अहिले हामी जहाँ बसिरहेको छ यो खाल्टो छ, यहीँ यो भरेर यो दिवार हामीले यही त्यो के अरे पानीलाई रोक्नलाई गरेको हो, केही भेल रोक्नुको लागि। तर पानीले त रोकेर रोक्नु सक्दैन। अहिले पहिला के थियो भने बाटोहरू पिचहरू भएको थिएन र त्यस्तो बन्दोबस्त थिएन भने अहिले सबै घरहरू ढलान बन्यो, सबै पानी त माथिबाट के अरे बगेर आउने भयो। वहाँ पुरुनचौरदेखिको पानी लामाचौर यो खुवाको पानी पुरै यहीँ आइपुग्छ। गर्दाखेरि बर्खामा यो गैरीखोर त एकदमै बेहाल हुन्छ। जस्तो मधेसमा हामीले टिभीमा हेर्ने गर्ने गर्छ बाढले भरेको, त्यस्तै यो हुन्छ। त्यसो भएर यो ढाल सिस्टम चाहिँ यो बर्खा लाग्नुभन्दा पहिला यो के अरे स्थानीय सरकारले गरिदियो भने धेरै राम्रो हुन्छ।
दर्शकवृन्द, आज हामी माउन्टेन टेलिभिजनको जनतासँग माउन्टेन कार्यक्रममा पोखरा महानगरपालिका वडा नम्बर 19 गैरीखोरका बासिन्दाहरूसँग छौँ। तपाईँले देखिरहनु भएको छ यो अत्यन्तै चिसो मौसम, पोखराको मौसममा पनि उहाँहरूले आफ्ना समस्याहरू लिएर हाम्रो टेलिभिजनको अगाडि उभिनुभएको छ। उहाँहरूले भनिरहेको कुरा तपाईँले सुन्नुभएको छ र यो क्षेत्र भनेको एउटा अत्यन्तै बाढीले सताउने क्षेत्र हो। यो क्षेत्र गैरीखोर हो र यो गैरीखोरमा यसभन्दा माथिको क्षेत्रबाट आउने बाढी पीडित बाढीले यो क्षेत्रलाई बर्खामा जलाममै बनाउँछ र यहाँ समस्याहरू अत्यन्त धेरै छन् र उहाँले आफ्ना समस्याहरू हामीसँग राखिरहनु भएको छ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग गैरीखोर टोल विकास समितिका अध्यक्ष चन्द्रबहादुर गुरुङ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तै यहाँ चाहिँ यो टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ र यहाँको चाहिँ अब जिम्मामा यो टोलको विकास, यो टोलको समस्या समाधानको चाहिँ एउटा सबै कुराहरू यो यहाँसँग छ र यहाँले के पहल गरिरहनु भएको छ?
धन्यवाद। सबसेभन्दा पहिले त माउन्टेन टेलिभिजनलाई जुन यहाँ आएर हाम्रो समस्याहरू बुझेर सरकार राज्यसम्म चाहिँ पुर्याइदिनुलाई म माउन्टेन टेलिभिजनलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र जुन यो बाढी पीडितको लागि जो जलमग्न हुन्छ बर्खाको टाइममा, जुन बेला तपाईँहरूले अहिले सुख टाइममा आउनुभएको छ, तर जुन पीडितहरूले आफ्नो आफ्नो चाहिँ पीडाहरू सबै बताइसक्नु भएको छ र बर्खायाममा हामी चाहिँ बस्न नसक्ने अवस्था त्यो हुँदाखेरि म एउटा टोल विकास संस्थाको अध्यक्षको नाताले मैले चाहिँ वडामा पहल गर्नुपर्ने कुरा मैले एकदमै गरेको छु र केही बावजुद पनि नसकेर मेरो आफ्नो निजी मेरो चाहिँ यहाँका वासीहरू एकदमै आफ्नो विकास आफै गर्नुपर्छ भन्ने जुन हात्तीमालो गरेर मैले आफ्नो निजी स्रोतबाट यसमा पहिले न पानी थियो न बत्ती थियो, केही पनि थिएन, बाटो त अब कुरो गर्नै परेन। त त्यसमा चाहिँ म आफूले पहल गरेर तपाईँको पानी, बत्ती र मैले चाहिँ म काठमाडौँ गएर पनि मैले चाहिँ 2 इन्चीको पाइप तपाईँको 888 थान पाइप मन्त्रालयलाई ल्याएर मैले चाहिँ परेर यसमा सबै मैले बिछाएको छु। जो कि भन्डै डाँडादेखि चाहिँ लिएर मैले पानीको पाइप बिछाएर आज पानीको खानेपानीको केही सुविधा छ, तर खानेपानी सुविधा छ भनेर त भएन, ती पानी चाहिँ एकदम दूषित पानी चाहिँ पनि आएर बगिरहेको चाहिँ छ र त फेरि बाध्य छ हामी जनता खानुपर्नेको छ। र अब यो चाहिँ बाढी पीडितको लागि मैले पहल गर्नुपर्दा मसँग चाहिँ यी म वडादेखि सिफारिस लिएर टोल विकास संस्थालाई चाहिँ जानकारी गराएर टोल विकास संस्थाको चाहिँ मिटिङ बसेर हाम्रो यो समस्यालाई कसरी समाधान गरौँ त नि भन्दा हामी चाहिँ वडामा जाउँ, स्थानीय सरकार छ र स्थानीय सरकारमा हामीले पहल गऱ्यौँ। यी चाहिँ स्थानीय सरकारको चाहिँ उसबाट हामीले चाहिँ 4098 दर्ता गरेर हामी चाहिँ मुख्यमन्त्री र भौतिक तथा योजना मन्त्रीसम्म पनि हामी पुग्यौँ र मुख्यमन्त्रीसम्म पनि हामीले ज्ञापन पत्र चढाएको अवस्था हो। तर उहाँले पनि केही वास्ता पास्ता भएन र पछि पनि फेरि मैले एउटा मिडिया साथीलाई लिएर पनि म फेरि भौतिक तथा योजना मन्त्रीसँग पनि भेट गरेँ र उहाँले चाहिँ अब यो चुनाव लाग्यो, चुनावपछि चाहिँ आउनुहोस् होला भन्ने चाहिँ आश्वासन दिनुभयो। त्यो आश्वासन मात्रै भयो, त्यो मुख मात्रै भयो।
तपाईँको क्षेत्रमा यो विकासको कुराहरू चाहिँ यसरी चाहिँ जुन तपाईँले भनिरहँदा पनि किन आएन चाहिँ, त्यस्तो के लाग्छ तपाईँहरूलाई?
मलाई यो अब दुई तिहाईको सरकार पनि हो, तर अब स्थानीय सरकारले अहिले चाहिँ गर्दाखेरि यो अलिकति चाहिँ हामीलाई चाहिँ बाहिरै गरेको हो कि जस्तो पनि लाग्छ। किनभने खासै भन्नुपर्दा यसमा चाहिँ हाम्रो यो जनजातिको बसोबास एकदमै चाहिँ बहुमूल्यमा म भन्दाखेरि अधिकांश चाहिँ बहुसङ्ख्या चाहिँ जनजातिको बसोबास छ र यसमा चाहिँ अहिले लगभग 288 जना घरधुरी छ। त्यसमा 1% पनि चाहिँ अन्य जाति नभइकन सबै चाहिँ जनजाति नै बसोबास गरेको छ र त्यसमा जनजाति नै अलिकति कमजोर अवस्थामा, बोल्न नसक्ने अवस्था, पहल गर्न नसक्ने अवस्था, आफ्नो नागरिकता धरी चाहिँ लिन नसक्ने अवस्थामा हो। तर म एउटा केही गर्नुपर्छ है, यो जनताले जागरुक गर्नुपर्छ भन्ने हेतुले म चाहिँ हिँडिरहेको मात्रै हो। तर त्यसो हुँदाहुँदै पनि कहीँ चाहिँ अब जनताबाट टोकाइ आउने, अब कतै चाहिँ अब स्थानीय सरकारबाट नै चाहिँ टोकाइ आउने त्यस्तो अवस्था पनि चाहिँ आउँदो रहेछ होइन।
जस्तै यहाँले अब प्रयास चाहिँ गर्नुभएको छ, ओडाले चाहिँ ओडाको जुन अब स्थानीय सरकार अहिले स्थानीय सरकारलाई गाउँघरमा सिंहदरबार आएको भनिएको छ होइन, त्यो स्थानीय सरकारले यहाँलाई चाहिँ के पहल गर्यो यो निकासको लागि?
यसको निकासको लागि मैले चाहिँ पहल गरेँ। मैले वडा अध्यक्ष समेत मैले यो चाहिँ निवेदन मैले चढाएँ र ठिक छ राख्नुहोस् र तपाईँको चाहिँ आगामी बजेटमा चाहिँ हामी कोसिस गरौँ भन्नुभयो। तर यो बजेट 2076-77 को बजेट पनि चाहिँ केही आएको मैले देखिनँ र सबै चाहिँ बजेट नै अब सबै चाहिँ हामी म खासै भन्नुपर्दा 1 2 3 4 नम्बर जो स्थानीय साबिक वडा हो यसमा चाहिँ केही चाहिँ बजेटको चाहिँ पहल भएको मैले
तपाईँको विचारमा चाहिँ राजनीतिक जुन स्थानीय निकायका नेताहरू छन् उनको काम भनेको हात मिलाउने र बात मिलाउने मात्रै हो त?
एकदमै राइट, एकदमै राम्रो चाहिँ प्रश्न सोध्नुभयो तपाईँले। जुन भन्ने बेलामा धेरै चाहिँ अघि एकजना पूर्ववक्ता साथीले भन्नुभयो देखाउने बेलामा मिठाई देखाउनुहुन्छ तर गर्ने बेलामा केही पनि छैन। मैले चाहिँ यो ढल निकासको बारेमा मैले चाहिँ वडा स्थानीय सरकारको चाहिँ इन्जिनियर नै ल्याएर मैले चाहिँ एकदमै प्रत्यक्ष यस फिल्डमै ल्याएर मैले चाहिँ देखाएको छु। यो खाल्टो अब यता पछाडि चाहिँ खाल्टो छ, यता खाल्टो छ र यस माथि चाहिँ आकला देवी मन्दिरदेखि लिएको पानी सबै यहाँ आएर चाहिँ खनिन्छ। त्यसको लागि चाहिँ बर्खायाममा सबै चाहिँ डुबानमा परेको। अघि नै अब धेरै साथीहरूले एउटा कक्षा समेत भएर म चाहिँ बच्चालाई स्कुल पुऱ्याउने अवस्था हो भन्ने कुरा गर्नुभयो र यसको लागि चाहिँ मध्यनजर राखेर मैले यो जस्तै भोटेबारी चोकदेखि गैरीखोर बस्ती संरक्षणको लागि बाटो र नाला निर्माण योजना भनेर मैले चाहिँ बनाएको थियो। यसमा चाहिँ 2 करोड 85 लाखको चाहिँ इस्टिमेट चाहिँ पेस गरेको छु। यो चाहिँ इस्टिमेट चाहिँ सुरेन्द्र पौडेल, इन्जिनियर सुरेन्द्र पौडेल हो
महानगरपालिका
हजुर। र त्यस पछाडि अर्को चाहिँ भण्डारी डहार ओह्रालो चौतारा ढाडदेखि जो सबै पानी यता आउने बहने भएको हुँदाखेरि यसमा चाहिँ 2 करोड 70 लाख 255 रुपियाँको लागत इस्टिमेट गरेर मैले वडा कार्यालय र मार्फत वडा कार्यालय पनि चाहिँ बुझाएको छु, मुख्यमन्त्रीसँग पनि पुऱ्याएको छु र भौतिक तथा योजना मन्त्रीमा पनि।
मार्फत
र त्यहाँ एउटा त्यस बेलामा जाँदाखेरि एउटा चाहिँ नेपाल सरकारको नियम अथवा प्रावधान के रहेछ भने मन्त्रालयमा कुनै पनि एउटा सभासदको चाहिँ हातबाट यो चाहिँ पेपर सही नभएसम्म अथवा चाहिँ उहाँको नाम नराखेसम्म चाहिँ उहाँले नबुझ्ने चाहिँ प्रावधान चाहिँ रहेको रहेछ। त्यस कारणले मैले उहाँ चाहिँ पुष्प, हाम्रो सभासद पुष्प केसी भण्डारीज्यूलाई मैले चाहिँ उहाँको हातबाट उहाँको नाम लेखाएर मैले भौतिक तथा योजना मन्त्री र मुख्यमन्त्रीसँग मैले चाहिँ भेट गरेर
खास यो ढल निकासकै विषयमा कति बजेटको माग गर्नुभयो?
मैले दुई भनेपछि दुई तिन ल यो दुईतिरबाट चाहिँ कटान गर्नुपर्ने हुन्छ।
2 करोड 70 लाख।
2 करोड 70 लाख एक कलम जहाँ कि हामी चाहिँ हेम्जा जाने बाटो भनेर चाहिँ त्यसमा चाहिँ मिस गर्ने भनेर भनेको छ। र एक चाहिँ यो चाहिँ भनेको 2 करोड 85 लाख हो। र यसमा मैले चाहिँ इन्जिनियरसँग सल्लाह गर्दाखेरि के भनेको थिएँ भने यो बाटो, यो जुन यो डुबान हामी जुन ठाउँमा बसिरहेको छ यसमा निकास छैन। जति पनि पानी छ तपाईँले देख्नुभएको छ यहाँ चाहिँ हेर्नुहोस् त, त्यो त फोहोर महानगरपालिकाले भन्छ हरेक चाहिँ एफएममा सुनाइरहेको हुन्छ, सबैले सोफिट गरेको हुनुपर्छ। अब भाँडा धोएको, कपडा धोएको चाहिँ पानीहरू चाहिँ बाहिर नालामा फाल्नु हुँदैन, बाटोमा फाल्नु हुँदैन भनेर चाहिँ उहाँले चाहिँ दिन प्रतिदिन चाहिँ सुनाइरहनुपर्छ। तर हेर्नुहोस् तपाईँहरूको अगाडि प्रत्यक्ष छ, त्यसमा चाहिँ साबुन पानी, कपडा धोएको पानी, तपाईँको फोहोर पानी के के हुन्छ हुन्छ त्यसमा चाहिँ प्रत्यक्ष आइरहेको छ। त्यो चाहिँ दुःख, त्यो चाहिँ डेङ्गु रोगको चाहिँ उस हामीले चाहिँ भोग्नु परेको छ।
जस्तै अब यहाँनिर यो विकास चाहिँ अब भएन भने, यो चाहिँ जस्तै तपाईँहरूको निकास जुन एउटा चाहिँ यो ढलको निकास भएन भने यहाँहरूले के गर्नुहुन्छ अब?
अब गर्ने, अब आगामी वर्षमा जस्तै अब स्थानीय सरकारको चुनाव आउला के आउला, हामी चाहिँ त्यो बेला पनि हामी कुरो राख्छौँ र हामीले पहल गर्ने कुरो चाहिँ गर्ने हो। र यस्तै किसिमको माउन्टेन टेलिभिजन जस्तै अरू चाहिँ मिडियाहरू आएर यो सरकारसम्म चाहिँ केन्द्रसम्म चाहिँ पुऱ्याओस् भन्ने हाम्रो यो चाहिँ।
मेरो नाम भरतराज आचार्य हो। म यहीँको स्थानीय बासिन्दा हुँ।
तपाईँको समस्या के हो?
हाम्रो समस्या अघि नै हजुरले थोरै यहाँ जोडिसक्नु भएको थियो। यहाँको चाहिँ बाढी आउने बेलामा माथिल्लो ढाँडदेखिबाट सर्लक्कै बाढी यही बिचको बाटो हुँदै यो जहाँ हामी अहिले यहाँ उपस्थित भइरहेका छौँ, उपस्थित भइरहेको ठाउँमा यहाँ जलाम्य भएर रहेको छ। यो तल्लो गैरीखोर साइड र माथिल्लो यो ढाँडतिरको पानी यहीँ रोकिने अवस्था छ। राम्रोसँग जल निकास भइरहेको अवस्था छैन। ढलनालको व्यवस्था यहाँ राम्रो भइरहेको छैन। हामीहरूको माग भनौँ या हामीहरूको चाहना भनौँ, यहाँको चाहिँ जनप्रतिनिधि, यहाँको सरकार, राज्य सरकारले यहाँ तल्लो गैरीखोरवासी र ढाँडवासीहरूको बिच भइरहेको जुन पानीको निकाससँग सम्बन्धित वैमनस्यता हो या चाहिँ त्यसलाई चाहिँ कोअर्डिनेसन गरेर कसरी हुन्छ यहाँको चाहिँ यो जलमग्न भइरहेको जुन पानी छ यसलाई चाहिँ राम्रोसँग निकास दियोस्, बाटो राम्रोसँग व्यवस्थित गरोस्, हाम्रो चाहना यही हो सर।
सरकारसँग यहाँको चाहिँ अपेक्षा के हो?
सरकारले यहाँको जनसमुदायहरूलाई चाहिँ राम्रोसँग जति सेवा सुविधा जनताहरूले चाहन्छन् यो सेवा सुविधा राम्रोसँग प्रदान गरोस् र सामान्य प्रकारका पूर्वाधारहरू अब नगरपालिका बनिसकेको छ। वार्ड नम्बर 19बाट बिस्तारै चाहिँ महानगरमा गाभ्ने क्रममा चाहिँ वार्ड नम्बर 19 तय भएको छ। हामी अहिले 19मा छौँ।
यो 19 तय भए तापनि पूर्वाधार रहित वडा विस्तार गरिरहेको छ सरकारले। पहिला पूर्वाधार तय गर्नु पर्यो वडाहरूमा, पूर्वाधार तय गरिसकेपछि अनि बल्ल बिस्तारै चाहिँ जनताहरूले पनि त्यो सेवा सुविधा प्राप्त गर्नेछन् र यस्तै प्रकारका सेवा सुविधाहरू सरकारले ल्याओस्। यहाँका जनप्रतिनिधिहरूले त्यसमा चाहिँ जब चुनाव लड्ने बेलामा चाहिँ उहाँहरू चाहिँ अघि बढ्नुभएको थियो, यसरी काम गर्छु भन्नुभएको थियो, ती कामहरू पनि सहज रूपबाट उहाँहरूले सम्पन्न गर्नुहुन् भन्ने मैले चाहन्छु।
जस्तै यहाँ तपाईँ यहाँको बासिन्दा हो होइन, यहाँको समस्या के हो भनौँ,
हजुर, यहाँको समस्या भनेको मेन चाहिँ अहिले यही पानी हो, बाढी पानी। यो यसको निकास चाहिएको हो। हाम्रो यहाँ गैरीखोरको हाम्रो अध्यक्षज्यू चन्द्रबहादुर गुरुङज्यू, उहाँले धेरै पहिलाबाट पहल गरिराख्नु भएको छ। यो टोलको लागि उहाँले एकदमै राम्रो प्रोसेस चालिराख्नु भएको छ। यसकै लागि पनि म समर्थक छु र मेरो पनि मेन सदस्य के अरे समस्या छ। मेरो घरको साँधमा अहिले यो निकासको लागि बाटो बन्यो, सब यो रिङ रोडै जस्तै बाटो निकास भयो, तर मेरो घरको त्यहाँ दुईवटा बाँसघारी छ, त्यो बाँसघारी फडानी भएन। त्यो मेन समस्या छ कि मेरो, त्यो पनि हो। त्यो पनि सरकारको लागि मेरो यो अपिल गर्न चाहन्छु र यो ढलको लागि हाम्रो यहाँको अध्यक्षज्यूले एकदम राम्रो पहल गर्नुभएको छ। म पनि त्यसमा समर्थक छु।
नमस्ते, मेरो नाम डम्बर फगामी, म यहीँ गैरीखोरको बासिन्दा हो।
के छ समस्याको यहाँ,
यहाँ सबैभन्दा धेरै समस्या भनेको बर्खायाममा यहाँ माथिदेखि यो बाढीले सबै बाढी यहाँ जम्मा भएर यहाँबाट अगाडि बगेर यहाँदेखि तलको घरहरू चाहिँ पुरै डुबानमा पुर्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँको बासिन्दाले बार बार यहाँको सङ्घ संस्थादेखि लिएर यहाँको नेता अग्रसरहरू जम्मैलाई जगजगाउँदा पनि हजारौँचोटि भन्दा पनि यहाँको समस्या चाहिँ अहिलेसम्म समाधान नभएको अवस्था छ।
के भन्छन् नेताले?
नेताहरू भन्छन् नि, नेताहरूले त बार बार पहिल्यैदेखि यिनीहरूको भाषा, यिनीहरूको बोली भनेको जनतालाई एउटा मिठाई दिएर एउटा बच्चालाई भुला जस्तै उनीहरूको भाषा नै हो। किनभने यिनीहरूले भन्छन् भोट माग्दाखेरि तिमीहरूलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, विकास गरिदिन्छु। यहाँ खास गरी भन्ने हो भने गैरीखोरको विकास भनेको पब्लिकले, यहाँको जनताले गरेको। किनभने हर साल भनौँ एक साल दुई सालमा हामीहरू सबै मिलेर पैसा उठाएर रोडहरू पनि पिच गर्छौँ, हामीहरूले यो गरेको छ। यहाँ सरकारले गरेको भनेको थोरै थोरै बजेट दिएर ठुलो के अरे ठुलो लगानीलाई पनि थोरै बजेटले गर्दाखेरि ठुलो लगानी जनताले गर्नुपर्ने अवस्था छ। र सबैभन्दा मेन कुरा भनेको यो जुन यो बलबारी बर्खायाममा प्रब्लम हुन्छ, यहाँको जनताहरूलाई समस्या हुन्छ, यो समस्या चाहिँ सरकारले अहिले नै बुझेर यो बर्खायाममा आउनुभन्दा अगाडि नै जसरी हुन्छ यो कसरी हुन्छ यसलाई व्यवस्थित गरिदिनु आग्रह गर्न चाहन्छु। र
समस्या समाधानको बाटो पनि देखाइदिनुहोस्।
समस्याको समाधानको बाटो भनेको यहाँदेखि माथिबाट आउने भोलहरू योलाई यहीँबाट नै निष्कर्ष गर्ने, अनि यो जुन समस्या छ ठाउँ ठाउँबाट हामीले चाहिँ यो भोल बाढीलाई एउटा निष्कर्ष बाटो बनाइयो भने यो डुबानहरू चाहिँ समस्या चाहिँ अलिकति समाधान हुन्छ। तर यसमा चाहिँ धेरै लागत लाग्छ र यसमा चाहिँ धेरै समस्याहरू छ। त्यसमा चाहिँ सरकारले अनि कुनै सङ्घ संस्थाहरूले सबैले पहल गरेर यसलाई चाहिँ समस्या समाधान गरिदिए चाहिँ यहाँको जनताहरू चाहिँ अलिकति सुरक्षित हुन्छन् कि भन्ने चाहिँ मेरो ठुलो आशा छ।
मेरो नाम चाहिँ नि मिनबहादुर गुरुङ हो। म यहीँकै बासिन्दा हो। म यही के भन्छ यो गैरीखोरकै बासिन्दा हौँ। र यहाँको समस्याको बारेमा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू माउन्टेन टेलिभिजनको हाम्रो तपाईँहरू आउनुभयो, यहाँको समस्याहरूलाई लिएर, यथार्थ समस्यालाई लिएर तपाईँहरूले जनता समक्ष चाहिँ नि प्रस्तुत गर्नुहुने तपाईँहरूले गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। र यहाँको समस्या भन्ने कुरा अहिलेभन्दा अगाडि अहिले 4-5 जनाले बोलिसक्नु भएको छ, त्यही नै समस्या हो। अरू मैले त्यसमा फेरि भन्नुपर्ने आवश्यकता केही मैले देख्दिनँ। तर म यहाँका जति बेला उहाँहरूले चाहिँ नि चुनाव लड्छौँ, हामी चुनाव जित्छौँ र तपाईँहरूको समस्याहरू समाधान गर्छौँ भनेर उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको थियो। त्यो प्रतिबद्धता अहिले 2 वर्ष भयो अब यो सरकार आएर अहिलेसम्म पनि यहाँ कुनै टेरपुच्छर नभएको हुनाले गर्दाखेरि र अहिलेसम्म पनि हाम्रो बाढीकै चाहिँ नि पीडित हौँ हामी। अघि नै भनिसकेँ, त्यसमा मैले त्यति भनिराख्नु आवश्यक छैन। तर म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले झुठो प्रतिबद्धता दिएर यहाँका जनताहरूसँग जुन तपाईँहरूले भोट लिनुभएको छ, त्यो भोटले हामीलाई लाग्छ, यहाँको जनतालाई लाग्छ तपाईँहरूलाई एक दिन पोल्नेछ।
यदि तपाईँहरूले यो समस्यालाई तपाईँहरूको कार्यकालभित्रमा समाधान गर्नु सक्नु भएन भनेदेखि अवश्य पनि यो तपाईँहरूको चाहिँ प्रतिबद्धताले तपाईँहरूलाई पोल्नेछ भन्ने मलाई लाग्दछ। र यसलाई यसको उपाय भन्ने कुरा नै अघि नै पनि भनिसक्नु भएको छ। यसलाई उपायमा उहाँहरूले एउटा इन्जिनियरहरूलाई पठाएर यो नामबाट नै प्रचलित छ गैरीखोर भनेर, जहाँ गैरीखोर यसको मतलब जहीँ तहीँको पानीहरू त्यो गैरीखोरमा आउने हो, त्यो गहिरै जग्गामा पानी आउने हो। र त्यो पानीलाई व्यवस्थित गरेर एउटा नाला बनाएर नजिकै एउटा के भन्छ पश्चिमतिर त्यहाँनिर एउटा गण्डकी चाहिँ बग्छ, आरामसँग त्यो गण्डकी एउटै ठाउँबाट नलगे तापनि तिन चारवटा जग्गाबाट भनेर पनि त्यो पानीलाई चाहिँ गण्डकीमा निकास तल झारेर निकास गरिदियो भनेदेखि त्यसमा यहाँका जनताहरूले जुन तपाईँहरूलाई भोट दिएका थिए र तपाईँहरूले जुन प्रतिबद्धता जनाउनु भएको थियो, यति गरिदिएमा यहाँको जनताहरू खुसी हुनेछ भन्ने मलाई लाग्दछ। र तपाईँहरूले आउँदो यो बर्खामा कसै गरेर पनि यो समाधानलाई तपाईँहरूले समस्या गरिदिनु हुनेछ भन्ने पनि हामी आशा गर्दछौँ। आज यो माउन्टेन टेलिभिजनको टिमले आएर यो चाहिँ यो प्रश्न हामीले बताउने मौका पाउँदाखेरि यसले बतायौँ। अब उहाँहरूको आँखा खुलिएको छैन भने तापनि अब यो टेलिभिजनको यो समाचार हेरेपछि उहाँहरूको आँखा खुल्नेछ र आएर यो समस्यालाई यो बर्खाभित्र नै समाधान गर्नेछ भन्ने हामी आशा गर्दछौँ र गर्नु पनि पर्दछ। म उहाँहरूलाई विशेष जोड पनि दिन चाहन्छु, जुन प्रतिबद्धता उहाँहरूले जनाउनु भएको थियो त्यो प्रतिबद्धता उहाँहरूले पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
वर्ष मात्रै हामीले त्यहाँ बाटो र ढल बाटोलाई रिपिच गरेका छौँ र त्योसँग जोडिएको माथिल्लो भाग तपाईँको हामीले चाहिँ भण्डारी डहरदेखि भोटेको खोरसम्मको बाटो र भण्डारी डहरबाट फेरि यतापट्टिबाट जाने अर्को बाटो, दुईटा बाटो गरेर हामीले चाहिँ दुईटा बाटो निर्माण गरिसकेका छौँ त्यसलाई व्यवस्थापन गर्नको निम्ति। र भोटेको खोरबाट ढाड जाने बाटोमा पनि यो वर्ष हामीले 40 लाख रुपियाँ चाहिँ वास्तवमा चाहिँ यो ढल निकासका निम्ति चाहिँ राखेका छौँ। अब यसका निम्ति डिपिआर प्रदेशसँग पनि भइसकेको छ र त्यो रिपोर्ट प्रदेशमा बुझाउन बाँकी छ। मन्त्रीज्यूले पनि यसको समस्यालाई हेर्नु भएको छ र यो समस्या त्यो मात्रै होइन, गण्डकी बोर्डिङबाट र कराए चौताराबाट दुई ठाउँबाट अहिले फाल्ने तत्काल रूपमा देखिएको छ र त्यो भौगोलिक स्वरूपका रूपमा पनि गैरीखोर तलपट्टि परेको छ र त्यसको निकास त्यसको बिचबाट पनि फाल्न पर्ने छ भने त्यसको सबै निकासलाई लिएर आएर गण्डकी बोर्डिङको माथिपट्टिबाट त्यसलाई ठुलो ढल बनाएर पनि फाल्न पर्ने छ। त्यति गर्दाखेरि निकास पुग्छ। अब बजेट र योजना बजेट अनुसार चाहिँ पुरै नसकिने भएको र बजेटको अभावले पनि हामीले सबै काम गर्न नसकिरहेको छ र यसलाई पार्ट पार्टको रूपमा हामीले काम गर्छौँ र यस वर्ष हामी 40 लाख बराबरको त्यो क्षेत्रबाट हामीले चाहिँ काम गर्छौँ अहिले। र त्यो चाहिँ भोटेको खोरको माथिपट्टिबाट र त्यो तलपट्टिबाट दुई ठाउँबाट यो 40 लाखलाई प्रयोग गर्ने गरी समिति निर्माण गर्न चाहिँ लागिरहेका छौँ र बजेट विनियोजन भइसकेको छ।
जस्तै यो वर्षा आउनभन्दा अगाडि नै त्यो त्यहाँको चाहिँ समस्या समाधान होला।
त्यहाँको समस्याभन्दा पनि समग्र रूपमा प्याकेजको रूपमा जान पर्नेछ। लामाचोरको सिङ्गो ढलको चाहिँ डिपिआर बनाएर परियोजनै बनाउनु पर्नेछ। एउटा परियोजना हेर्दाखेरि अरबौँको छ, अहिले महानगरले अरबौँ हाल्न सक्ने छैन। सङ्घ सरकारदेखि त प्रदेश सरकारदेखि त स्थानीय सरकार मिलेर यो समग्र रूपमा यो समस्या समाधान गर्न पर्ने छ र अहिले तत्काल रूपमा गण्डकी बोर्डिङको ढललाई प्रदेश सरकार र यो गैरीखोरदेखि त त्यो तलको ढललाई स्थानीय सरकार महानगरपालिकाको पहलमा यी दुईटा कार्य सँगै अहिले जान्छन्।
सङ्घ प्रदेश र स्थानीय निकायको चाहिँ अहिले समन्वयात्मक चाहिँ रूपमा काम हुने हो त्यहाँ।
समन्वयात्मक भन्दाखेरि ठुलो रकम चाहिने भएको हुनाले सङ्घसँग अब माग गर्न पर्नेछ। अब प्रदेशले त्यसलाई डिपिआर हामी बुझाउँछौँ दुईटाको, त्यो बुझाइसके पछाडि प्रदेशले पनि त्यसलाई माथि पठाउँछ, हामीले पनि माथि पठाउने र हाम्रो ठाउँबाट गर्न सकिने कामलाई अहिले तत्काल रूपमा समस्या समाधानमा जाने र परियोजनाको रूपमा चाहिँ सङ्घ सरकारलाई गुहारेर अगाडि बढाउने।
अब यो पटक चाहिँ वडाको बजेट कति हो त्यहाँ?
वडाको बजेट अहिले 40 लाख रुपियाँले हामीले काम गर्छौँ। यो त्यहीँको लागि हो, त्यो गण्डकी बोर्डिङबाट अहिले ढलै निर्माण हुन्छ र थोरैपट्टि माथिपट्टिको ढलसहितको बाटो ढलान गरेर बाटो र त्यसले ढलको काम पनि गर्ने, ढलानको काम पनि गर्ने र बाटोको काम पनि गर्ने।
40 लाख त्यहीँको लागि हो। हजुर, के के बन्छ त्यहाँ?
माथिपट्टि चाहिँ त्यो 400 मिटर चाहिँ हामी त्यो काम गर्छौँ। बाँकी चाहिँ गण्डकी बोर्डिङबाट चाहिँ त्यसलाई ढललाई अलिक बेसी बनाएर गैरीखोरबाट आएको पानीलाई फेरि गण्डकी बोर्डिङबाट फाल्ने निकासको रूपमा चाहिँ हामी अगाडि बढाउँछौँ। अहिले
गैरीखोरका बासिन्दाहरू अब चाहिँ नि यो कुरामा निश्चिन्त भयो हुन्छ, यहाँहरूले अब काम चाहिँ गरिदिनुहुन्छ भनेर।
त्यो निश्चिन्त हुनका निम्ति माथिल्लो परियोजना, किनभने त्यो तल्लो लेयरमा भएको हुनाले माथिल्लो परियोजना ठुलो छ, ठुलो योजना नबनेसम्म पूर्ण रूपमा हुँदैन। अहिले आंशिक रूपमा जस मान्छेलाई चाहिँ बस्नका निम्ति सुरक्षित बनाउने हिसाबमा हामीले अहिले तत्कालीन काम चाहिँ गर्छौँ।
दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रममा आज हामी केन्द्रित रह्यौँ पोखरा महानगरपालिकाको वडा नम्बर 19 को गैरीखोरको ढलको समस्या। यहाँहरूले सुनिसक्नु भएको छ, जति बेला माछापुच्छ्रे माथि कालो बादल मडारिन थाल्छ त्यसपछि यस क्षेत्रका बासिन्दाहरूको मन ढक्क फुल्छ। कतै त्यो माथिको क्षेत्रबाट आउने बाढी आफ्नो घरमा पस्ने त होइन। त्यो पस्ने क्रम त निश्चित रूपमा भइरहेको पनि छ र त्यो कुराको समाधानका लागि उहाँहरूले हरेक ठाउँमा आफूलाई पुर्याउनु भएको छ। चाहे त्यो राज्यको सङ्घीय सत्ता होस्, चाहे प्रदेश सरकार होस् या स्थानीय निकाय, तर पनि उहाँहरूको कुराहरूको कुनै सुनवाई हुँदैन। किनभने यहाँ अहिले भर्खर भनिसक्नु भएको छ, हामीले हाम्रो आवाजहरूलाई सुनिदिने कोही पनि छैन। त्यो सुनिदिने कोही नभइसकेपछि समस्या समाधान हुने कुरा पनि भएन। त्यही समस्याका बारेमा आज तपाईँहरूले माउन्टेन टेलिभिजनको जनतासँग यो माउन्टेन कार्यक्रममा जस्ताको तस्तै कुराहरू यहाँले सुन्नुभयो। हवस् त आजलाई जनतासँग माउन्टेन कार्यक्रम यति नै। सत्य तथ्य समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। म कृष्ण गेवालीलाई पनि बिदा दिनुहोस्। नमस्ते।